ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको पतित पावन भगवान नामको जय। स्वस्थानी परमेश्वरी भगवतीको जय। भक्त सज्जनवृन्द, हामी अत्यन्त पावन यो स्वस्थानी परमेश्वरी भगवतीको कथा गाथालाई श्रवण गर्ने क्रममा आज हामी 14 अध्यायका कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। यदि हजुरलाई भिडियो मन पर्दछ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि ज्ञानवाणी पुण्य मिल्दछ। भक्त सज्जनवृन्द, आउनुहोस् अब कथा प्रसङ्गलाई अगाडि बढाउँ। चतुर्दशोत्सव। अब यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको भगवान विष्णुका आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गरिसकेपछि अब यहाँ स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जोर्जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याएर, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो, बाल्य अवस्थादेखि नै हजुरलाई भजिरहेकी मैले आज पाएँ भन्दै श्री महादेवका हातमा चढाई उहाँलाई साष्टाङ्ग दण्डवत प्रणाम गरिन्। त्यसपछि पार्वती भन्दछिन्, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी गराउन पाएँ। हे नाथ, संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन् त कोही सन्तान नभएका छन्। कसैका स्त्री छैनन् भने कसैका पुरुष छैनन्, कसैका घरबार छैनन्। त्यसैले यस व्रतको प्रचार प्रसार गराएमा सबैको उद्धार हुने थियो। पार्वतीका यस्ता वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमी अत्यन्त धन्य रहेछौ। दीन दुखीका उप तिमीमा दयाको भाव उत्पन्न हुनु अत्यन्त राम्रो हो। अब म उपाय बताउँदछु, सुन। सर्वप्रथम अश्वत्थामा ऋषिलाई बोलाएर पहिले रसातलमा पठाऊ, त्यहाँ उनैले यो व्रत प्रकाश गरिदिन्छन्। यस्तो सुनि पार्वतीले हवस् भने ऋषिलाई आज बोलाउन पठाइन्। अश्वत्थामा आएर शिव पार्वतीलाई प्रणाम गरी भन्दछन्, हे शिवशङ्कर, हे भोलेनाथ, मलाई के कामले सम्झनु भएको हो? आज्ञा भए म तयारै छु भनी बिन्ती गर्न लागे। यस्तो सुनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो गरिब छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन् अनि जसका सन्तान छैनन्, तिनीहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रतको बारेमा बताऊ, जसबाट तिनीहरूको तत्कालै उद्धार होस्। यति भन्दै विष्णुले आफूलाई बताएको व्रतविधि अश्वत्थामालाई बताएर आज पार्वतीले अब तिमी जाऊ भनी बिदा दिइन्। यस्तो आज्ञा पाएर अश्वत्थामा ऋषि खुसी हुँदै शिव पार्वतीलाई फेरि साष्टाङ्ग दण्डवत प्रणाम गर्दै पातालतर्फ जाँदा भए। अश्वत्थामा गएको केही दिनपछि पार्वती कत्तिकै चतुरी रहेछिन् बुझ्नु पर्यो भन्ने विचारले श्री महादेव कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउति खोजी गर्दै हिँड्न लागिन्। अब धेरै प्रयास गर्दा पनि महादेवलाई भेट्न नसकी पार्वती चित्त आकुल बनाउँदै विलाप गर्न लाग्दछिन्। केही बेरपछि चित्त सम्हालेर कसो भयो, कता जानुभयो होला, हे पति परमेश्वर, हे मेरा महादेव भनी पुनः खोजी गर्दै जहाँ जाँदा लुकिरहेका महादेवलाई फेला पारी बिन्ती गर्न लाग्दछिन्। हे ईश्वर, जगतका आधार, जगत नियन्ता परब्रह्म परमात्मा, मलाई यसरी अत्याइ किन जानुभएको लुक्नको निमित्त भनेर? म राम्री नभएर अथवा मलाई छाडी अन्यत्र जाने उद्देश्यले लुक्नु भएको हो।
कि यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि महादेव भन्न लाग्नुहुन्छ, केही नबोली यी पार्वतीले मलाई यसै छाड्ने भएन, अब अर्कै रूप लिएर वन विहारमा जानु पर्यो भनेर विचार गर्दै आज त्यहाँबाट भगवान अन्तर्ध्यान हुनुभयो र श्लेष्मान्तक वनमा गएर किराँतीको वेश धारण गरी शिकार गर्न लाग्नुभयो। आज महादेवलाई फेरि पार्वतीले यताउति हेर्दछिन्, देख्दिनन् र अत्यन्त दुखी हुँदै मनमा साह्रै दुःख मानिन्। स्वामीले मलाई किन छल्नु भएको होला भनी मनमा सन्देह गर्दै पार्वतीले ध्यान दृष्टिले विचार गरी हेर्दा किराँतीको वेश लिई श्लेष्मान्तक वनमा शिकार गर्दै हिँडेको थाहा पाइन्। आज पार्वतीले पनि त्यसपछि पार्वती पनि महादेवलाई छल्ने उद्देश्यले चिटिक्क परेकी राम्री किराँतिनीको रूप लिएर आज नाना तरहका हाउभाउ कटाक्ष गर्दै आज उनी पनि उही श्लेष्मान्तक वनमा गई एउटा ठुलो रुखको छारीमा बसिरहन्। महादेव घुम्दै घुम्दै आज वन विहार गर्दै त्यहाँ पुग्नुभयो र किराँतिनी रूपिणी पार्वतीलाई देखि मोहित भएर भन्न लाग्नुहुन्छ, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यस संसारमा हुन दुर्लभ देखेँ। फेरि एक्लै यस वनका बीचमा किन आएर बस्यौ? यस्तो घोर जङ्गलमा बाघ र हात्ती जस्ता वन्यजन्तुको डर कति पनि नमानी तिमी किन यसरी निर्धक्कसँग बसेकी? के तिमीलाई डर पनि लाग्दैन? यसबारे मलाई सबै कुरा भन भन्दा यसरी किराँत रूप श्री महादेवले आज्ञा गरेको सुनि किराँत रूपिणी श्री महादेवी पार्वतीले भन्न लाग्दछिन्, महादेव श्री महादेव यिनै हुन् भन्ने चिनेर मनमा नै प्रणाम गरिन्। त्यसबेला किराँत रूप महादेवले दायाँ हातमा त्रिशूल र बायाँ हातमा धनुष लिनुभएको थियो। उहाँले काँधमा बाण राख्ने ठोक्रो भिर्नु भएको, साथै सर्पका गहना पनि धारण गर्नुभएको थियो। यस्ता डरलाग्दा महादेवलाई देखि पार्वती भन्न लाग्दछिन्, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्ती जस्ता जनावरले पनि डर लाग्दैन। म यहाँ तपस्या गरेर बस्दै आइरहेको छु। यसरी त्यहीँ ती दुई स्त्री पुरुष बीचमा अनेक कुराकानी हुँदा हुँदै साँझ पर्यो। अनि किराँत रूपी श्री महादेव आज्ञा गर्नुहुन्छ, हे परम सुन्दरी, तिमी पनि एक्लै छेउ, म पनि एक्लै, हामी दुवैजना यहीँ बास बसौँ। महादेवका यस्ता कुरा सुनि पार्वती भन्दछन्, हे किराँती, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो एक्लास वनमा बीचमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको विश्वास हुँदैन। राम्री राम्री छोरी मान्छेहरूलाई देखेपछि अरू केही सम्झँदैनन्, तसर्थ एक्लै बास बसौँ भन्ने कुरा नगर। किराँतिनी रूपिणी पार्वतीका यस्ता कुरा सुनि महादेव भन्नुहुन्छ, हे सुन्दरी, त्यस कुरामा तिमी सन्देह नगर। त्यसपछि ती दुवै स्त्री पुरुष रुखमुनि आज बास बसे। यस्ता तरहले ती दुवै स्त्री पुरुष त्यहाँ बस्दा बस्दा केही दिन बितिसकेपछि पार्वतीका मनमा यस्ता तरहले कसरी निर्वाह होला, यी भोलेनाथ त यसै गरी पनि दिन बिताउन सक्दछन्, त्यसैले अब केही जुक्ति गर्नु पर्यो भन्ने विचार आयो। त्यसपछि पार्वतीले महादेवलाई छली आकाशवाणी भए झैँ भन्न लागिन्, हे ईश्वर, हजुरले वास्ता नगर्दा हामी ब्रह्मा विष्णु इन्द्रहरू सबैले साह्रै दुःख पाइरहेका छौँ। हजुर यसरी बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाश शून्य भएको धेरै समय भइसक्यो। हे प्रभु, कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोला। यस्तो आकाशवाणी भएको सुन्दा महादेवले यो कसले भन्यो, म यहाँ आएको त कसैले देखेको छैन भन्ने विचार गरी यताउति हेर्दा कहीँ केही नदेखी देवताहरूले भने होलान् भन्ने अनुमान गर्नुभयो। फेरि यता किराँतिनी रूपिणी पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वती पनि केही थाहा नपाए जस्तो गरी फलफुलहरू टिप्दै यताउति अल्मलिएकी थिइन्। अनि किराँत रूप महादेव त्यहाँ पुगी भन्नुहुन्छ, हे सुन्दरी, तिमीलाई खोज्दा खोज्दा निकै दुःख पाइयो, तिमी कहाँ गएकी थियौ? यस्तो सुनि पार्वतीले, हे किराँती, भोक लागेकाले कन्दमूल खान गएकी, कहीँ गएकी छैन भनेर यसरी पार्वतीले भनिन्। र त्यस बेला त्यस्तै अत्यन्त सुन्दरी किराँत रूपिणी पार्वतीलाई देख्दा श्री महादेव मोहित भएर मन थाम्न नसकी पार्वतीतर्फ ज्यादै नै ढेपिँदै जानुभयो। त्यसरी त्यस्तो देखि किराँतिनी रूपिणी पार्वती भन्दछिन्, हे किराँती, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी मनले पनि चिताएको छैन, त्यसैले यस वनमा आए उनैको तपस्या गरिबसेको छु। तिमी पनि यसरी जबरजस्ती गर्दछौ भने तुरन्त शराब दिई आत्महत्या गर्दछु म आज भनेर यसरी किराँतिनी रूपिणी पार्वतीले भनेको सुनि किराँत रूप महादेव भन्दछन्, हे सुन्दरी, तिमी यसरी चिन्ता नगर, वास्तवमा म तिमीले चाहेको महादेव नै हुँ, नपत्याए हेर भनेर आज श्री महादेवले यति भन्दै आफ्नो ज्योति रूपको दर्शन दिनुभयो। बोलो किराँतेश्वर भगवानको जय। अनि किराँतिनी रूपिणी पार्वतीले मनमा आनन्द मानी श्री महादेवका पाउमा धन्यवाद प्रणाम गरी बिन्ती गर्न लाग्दछिन्, हे जगतका आधार, जगत ईश्वर, जगत नियन्ता, हे ईश्वर, उसो भई कन्यादान लिन मेरा बाबा महतारीकामा हिँड्नुहोस्। त्यस्तो भनी सुनि लौ हुन्छ भनी आज श्री महादेव उनै किराँतिनी रूपिणी पार्वतीका पछि लाग्नुभयो। जाँदा जाँदा दुवैजना हिमालय पर्वतका घरमा पुगे। तब श्री महादेवले थाहा पाई यी त पार्वती पो रहेछिन्, मैले छल गर्न लागेको उल्टो मलाई नै छक्याइन्, आफ्ना बाबा आमा कहाँ ल्याइछन्, अब व्यत्यास पर्यो, कसो गर्ने होला भन्ने विचार गरेर आज त्यहाँदेखि अन्तर्ध्यान श्लेषात्मक वनको उत्तरतर्फ किरातेश्वर महादेवको रूपमा रहनुभयो। यता फेरि महादेवलाई नदेख्दा पार्वती साह्रै विलाप गर्न लाग्दछिन्। महादेव कहाँ जानुभयो होला भनी पार्वती ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्गका रूपमा रहनुभएको चाल पाइन् र बागमतीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको पूजा आराधना गर्न लाग्दछिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रह्यो। जुन मनुष्यले गौरीघाटमा गई स्नान गरी किरातेश्वर महादेवको दर्शन गर्दछ त्यसका सबै दुःख नाश होलान्। यस लोकमा धनधान्यले परिपूर्ण होला, सुखपूर्वक जीवन व्यतीत होला र मृत्युपछि कैलाश बस्न पाउला। यसरी हे अगस्त्य मुनि, पार्वतीले नित्य तपस्या गरेकोदेखि महादेवले प्रसन्न भएर हँसिलो मुख गरी आफ्नो स्वरूपको दर्शन दिनुभयो। जगन्माता पार्वतीले खुसी मानी श्री महादेवका पाउमा दण्डवत प्रणाम गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभयो? म हजुरलाई मन परिन कि अथवा मबाट अन्य कुनै अपराध भएको छ? यति भन्दै पार्वती श्री महादेव समक्ष नाना तरहले गुनासो गर्न लाग्दछिन्। यस्तो सुनि पार्वतीलाई अङ्कमाल गरी काखमा लिई महादेवले त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घरमा जानुभयो। त्यसरी महादेव र पार्वती आएकोदेखि हिमालय पर्वत अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराउन लागे। त्यहाँ 2-4 दिन बसेपछि महादेवले पार्वतीलाई भन्दछन्, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ मात्र कति बसिरहनु, त्यसैले तिम्रा बाबा आमासँग बिदा मागौँ भन्दा पार्वतीले हवस् भनेर आज महादेव ससुरा हिमालयलाई भन्नुहुन्छ, हे पिता, सतीदेवी स्वर्ग गएदेखि कैलाश शून्य छ, अब हजुरबाट आज्ञा पाए उहाँ जाँदा हौँ। यसरी आफूलाई पिता भनी सम्बोधन गरेको सुन्दा हिमालय अत्यन्त प्रसन्न भएर महादेवसँग बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, हे सम्पूर्ण देवका पितामह, हजुरले साधारण मानिसले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरा सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सधैँ हजुरका भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा लिनुहोस्। हिमालय यति भन्दै शिव पार्वतीलाई रङ्गी बिरङ्गी वस्त्र आभूषण पहिर्याएर सिंहासनमा बसाली आज षोडशोपचारले पूजन गरी भोजन गराई पुनः स्तुति गर्दै भन्न लाग्दछन्, हे भवानी शङ्कर, लक्ष्मीनारायणले समुद्रका घरमा गएर बस्दा समुद्रलाई जस्तो आनन्दको अनुभूति भएको थियो, हजुरहरू मेरा घरमा राज हुनुभएकोमा मलाई अत्यन्त आनन्दको अनुभूति भइरहेको छ। हे जगत आधार, जगतका ईश्वर, आफ्ना मायाले संसारमा व्याप्त भइरहेका यस्ता तपाईँलाई कोटि कोटि प्रणाम छ। फेरि समुद्र मन्थन गर्दा कालकोट विष निस्केर संसार भस्म गर्न लाग्यो। त्यसबेला त्यो विष कण्ठमा राखी संसारको रक्षा गर्दा तपाईँको नाम नीलकण्ठ रहन गयो। बोलो नीलकण्ठ भगवानको जय। यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। फेरि आफैले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई नमस्कार छ। हे त्रिपुरासुर दैत्यसँग युद्ध गर्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, चार वेदका घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा रथ सारथी, सुमेरु पर्वत धेनु, शेषनाग धनुको ताँदो, विष्णु भगवान बाण, यस्ता सामग्रीहरू तयार गरी दैत्यको वध गर्ने तपाईँलाई कोटि कोटि प्रणाम छ। हे देव देव ब्रह्मा तपाईँ, विष्णु तपाईँ, चर अचर पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम पनि तपाईँ, कालका पनि काल तपाईँ, महाकाल, गुणका पनि गुण तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका पनि नाथ तपाईँ, विश्वरूप पनि तपाईँ, आदि र अन्त्य नभएका पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, 10 दिक्पाल पनि तपाईँ, सबै प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। यस्ता तपाईँको महिमा गाउन चतुर्मुख ब्रह्माको पनि तागत छैन भने हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन, मेरो कसरी होला र? यस्ता तरहले हिमालयले नाना स्तुति गरेको सुनि महादेव खुसी भएर हँसिलो मुहार गरी भन्नुहुन्छ, हे पर्वतराज, तपाईँको भक्ति देख्दा म अत्यन्त खुसी भएँ। सधैँ मेरो भक्तिमा चित्त लगाई आखिरमा कैलाशको पदवी पाउनुहोला। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासँग विदा भई पार्वतीलाई काखमा लिई साँडेमा चढेर आज कैलाश पर्वततर्फ गएर प्रमथगणले सहित भई आनन्दले रहनुभयो भनेर यसरी बताएका प्रसङ्ग। जय जय स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संघाते श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पार्वती कैलास प्रवेश नाम चतुर्दश। हरे नमः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।